ॐ श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरि ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। गौरी शंकर स्वरूपाभ्यं नमः। समादरणीय श्रद्धालु भक्तजन, अब स्वस्थानी परमेश्वरीको यो दिव्य पावन कथाको हामी सबैले मङ्गल आचरण गरौँ, मङ्गल अनुशासन गरौँ। त्यस पश्चातमा कथामा प्रवेश गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसि यस्य प्रदादा प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथं सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी स्वरूपाय नमः। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबै ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब केही सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, भगवान श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब विष्णुले हिरण्याक्ष नाम गरिएका दैत्यलाई उद्धार गर्नुभयो, तब सम्पूर्ण दानवहरू निकै दुःखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अत्यन्त चिन्ता गरी विचार गर्दभो, जसरी कामदेव नुहाउँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिएर घोर तपस्या गर्दभो। मय लगायतका तीनजना दैत्य पौषमाको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे। वैशाख र जेठका घाममा पञ्चाग्नि तापेर तपस्या गरे। वर्षाकालमा छाना बिना चौरमा बसेर तपस्या गर्दा भए। यस्तै तरहले तपस्या गर्दै गर्दै दिव्य 10,000 वर्ष बित्न गयो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो अवश्य देखेर, तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो। दैत्यहरूले स्तुति गरे। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल, हरि विष्णु सुते जलैमा, ब्रह्म कमल, है ब्रह्म सुते जलैमा, ब्रह्म कमल। अत्यन्त खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका दानववीरहरू, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनिसकेपछि ती तीन दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो भएर आओस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर सहरहरू बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वरदान प्रदान गरिबक्स्यो। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानवहरूमा श्रेष्ठ, त्यस्तो अवध्य वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग। यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ। ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निवेशभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा समर्थ होस्। मेरो शिर छुट्टी जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटोस्। त्यसमय नाम गरेको दानवको यस्तो तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिइदिनुभयो र सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो पुरलाई सुनको बनाउँदो भो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्गी जस्तो देखिन थाले। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा झ्यालहरू बनेका घरका अटालीहरू पनि अत्यन्त उँचा उँचा भएका, आँगनहरू पनि सुन्दर सुन्दर विशालले छोपिएका, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरिएका सुन्दर द्वारहरू पनि तयार गराउँदो भो। मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरूको प्रकाश चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडिएका, वायुको वेग लाग्नाले फरफराइएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू पनि रत्न समूहले जडिजडाउ भई शोभितमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका भए। अति सुन्दर तयार गर्नका ती तीन विमान रूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौं बगैँचा बनाए, त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी छवै ऋतुहरूमा विभिन्न फलहरू लाग्ने र फुलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फुलहरू फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरहरू दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पंक्षीहरूले संयुक्त स्थान बनाइयो। ती तीनवटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्तले देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन लाग्यो। राजा मयले यस्ता यी तीन पुरमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो। अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दिँदो भो। सुनले बनेको अत्यन्त उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भने राख्दो भो। यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धु सहित भई आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लाग्दो भो। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले सेकी र घमण्ड प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भएर गयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अत्यन्त क्रोधित र दुःखी भई उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरेर देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगणहरू, त्रिपुरादि दैत्यहरू अत्यन्त बलवान छन्। तिमीहरू तिनीहरूको नाश गर्न सक्दैनौ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै परब्रह्म परमात्मा श्री महादेवको गति उहाँ नै किसिमको तरिकाले हाम्रा शत्रुहरूको नाश गर्न सक्नुहुनेछ। ब्रह्माजीका यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर अहिले कैलाशमा गएर भगवान महादेवको स्तुति गर्न लाग्दा भए। हरि हे शिवजीको रूप, शिवजीको रूप, हरे भाँति भाँति साढे माथि शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, माथि माथि साढे माथि शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, माथि माथि साढे माथि शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, माथि माथि साढे माथि शिवजीको, ओ शिवजीको शिवजीको रूप, शिवजीको रूप, हरे गङ्गाजीको वारिपारी तारौँला तोरण। ओ शिवजीको रूप, शिवजीको रूप, बाँचुन्जेल शिवमा भक्ति आखिर छ मोरन। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। ओ शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको, हरे सम्झनालाई सजिलो शिवजीको, हरे सम्झनालाई सजिलो शिवजीको रूप। दिव्य स्तुति गर्दै बिन्ती गरे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकेश्वर, हे पिनाक पाणी, हजुरलाई कोटि कोटि नमस्कार छ। तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नदीलाई वरदान दिने, जगतलाई धारण दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूको ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दश दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवतालाई पनि पालन सृष्टि र त्यसको संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परब्रह्म परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौँ हजारौँ हजार नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनीलाई रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि वन्दन छ। दक्षको यज्ञ नाश गर्ने, उखाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने जस्ता यस्ता कार्य गर्ने हजुरलाई कोटि कोटि वन्दन छ। सदा मोक्ष रूपी वरदान दिने धरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे परमात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हरे घुमी घुमी नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ यस्ता प्रकारले सारा देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू, जो वर माग्छौ माग, म सम्पूर्ण दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण त्यस किसिमका उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि बगैँचाबाट लुटेर नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ हुनुभयो, विष्णु पनि असमर्थ हुनुहुन्छ। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान दिइबक्स्यो। यस्ता प्रकारका देवताहरूको स्तुति सुनि भगवान श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवगणहरू, तपाईहरूको कुरा अत्यन्त ठिक हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुःखी हुँदै श्री विष्णुका शरणमा वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गई अनेक प्रकारले स्तुति गरे, हरिको प्रार्थना गरे। हरि हरे नारायणको धाम हो, नारायणको धाम, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ओ जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। यस्ता प्रकारले देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनै श्री महादेवलाई सम्झनुभयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नका लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरी आओ। मेरो आज्ञाले तिमीहरूलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गरेर त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराओ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्दभयो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रभावले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका मुण्डीहरू समक्ष सनातन धर्मको पाखण्ड धर्म ग्रहण गराओ, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी ले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ पूजा, होम, वेद पूजा, मूर्ति पूजा, तीर्थ व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भएर गए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। हरि कैलाशैमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। यस्तो स्तुति गरे यहाँ देवताहरूले। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशले एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्स्यो। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म मात्र मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो तीन पुरलाई भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको निश्चित मृत्यु हुनेछ, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ प्यारे। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्, ती त्रिपुरवासीहरूलाई नष्ट गरी बक्सियोस्। खिन्न चित्त भएका देवताहरूले यस्तो तरहले परमात्माको स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेव आज्ञा गर्नुभयो, हे देवगणहरू, यदि त्यसो महादुर्भेद्य त्रिपुर छ भने म एकै बाणले ती तीन पुरहरूलाई भस्म गरिदिउँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथलाई तयारी गराउनु हवस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हवस् भनी श्री महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य जस्तो भए, उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा द्वादश सूर्य आभूषण बनाइए। उत्तर चक्रमा षोडश कला 27 नक्षत्रहरू भूषण भए। 6 ऋतुहरू पनि रथको दायाँ बायाँ राखिए। त्यो रथको गजुर आकाश भयो, पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल पर्वत बनाइयो। अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्ग्राका चुक्कलहरू बनाइए। महाराज, अयन संवत्सर रथका वेगहरू भए। चार समुद्रहरू रथका चार कुण्डलीहरू भए। सम्पूर्ण गङ्गादि देवताहरू उत्तम वस्त्र आभूषण लगाइएका इन्द्रादि स्त्रीहरू पनि हातमा चमर लिएर रथका वरिपरि रहँदै जानुभयो। रथ हाँक्ने सारथी स्वयं ब्रह्माजी हुनुभयो। ब्रह्मा स्वरूप ओमकारको कुर्रा बनाएर विन्ध्याचलको छत्र, मन्दराचल पर्वतको रथको पार्श्वदण्ड, सुमेरु पर्वतको धनु बनाएर शेषनाग धनुको ताँदो हुनुभयो। सरस्वती देवी घन्टी भइन्, साक्षात् श्री विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। महाराज, तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिजहरू छन् सबै त्यस रथका अवयवहरू भए। यस्ता प्रकारले त्यो धनु बाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर परमात्मा हुनुभयो र पृथ्वी र आकाशलाई कम्पयमान गराई रथमा चढ्नुभयो। इन्द्रादि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगेश्वर, यी सबैजना त्रिशूल पट्टिसा आदि हातमा लिएका अनेक तरहका शङ्ख भेरी मृदङ्ग बटाई बजाइएका श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज खिचेर खिचेर शान्त गराई बक्स्यो। देवताहरूले रुद्रगणको तेज सहन गर्न नसकी केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरूका अगाडि गई भन्न लाग्नुभयो, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूका लागि मार्न आउँदै भइबक्सिन्छ। अब तिमीहरू आफ्नो बचाउने उपाय गर, नत्र तिमीहरूलाई सत्यानाश गराउनु हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली लगायतका सम्पूर्ण दानवहरूलाई नारदजीले भनेका सारा कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। त्यो त्रिपुर भेद गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्नै सक्दैनन्। शत्रुलाई जित्नका निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा र गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र सम्पूर्ण देवताहरूलाई जिती तपाईहरूले तीन लोकको इन्द्रपद भोग गर्नुहोला। यस अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मैले भन्यो, हे वीरहरू, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मैले बार बार शिर कम्पन गराउँदै फेरि भन्नुभयो, जो शत्रुभन्दा बलियो होस् अर्थात् बलहीन होस् त्योसँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँदैछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवको शरण परी प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी श्री महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवताहरू पनि दुःखी भई जसका शरणमा जान्छन्। आज उनै भगवान महादेव हामीहरूलाई संहार गर्न आउँदैछन् भन्ने अब हाम्रो के गति होला? जो क्षण मात्रामा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ। हे वीर दानवहरू हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न पनि उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदजीले विचार गर्न लागे, सारा दैत्यहरूको संहार जसरी भए पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपायहरू लाउनै पर्छ। यति भनी नारदजीले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नगरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राम गरी मोक्ष हुनु उपाय ठान्छु। यसरी महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणका अधिपति हौला। शरणमा गयो भने पनि देवताहरूको हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवहरूको राजा भएर पनि कातरका केही कुरा किन गर्दछौ?
लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारका नारद ऋषिको वचन सुने तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो अत्यन्त उत्तम हो। यस्ता प्रकारले दैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ भयो। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नका तत्पर बनाई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नका तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भई युद्ध गर्न तयारी भए। तारकाक्ष, बलबासुर, विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि अनेक किसिमका बाजा गाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परस्परमा भन्न लागेर भय शोकलाई त्याग गरी रहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजीका कहिले आइपुग्नुहुन्छ भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताकादिहरूले शोभित सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रथमादि गणहरूका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई प्रथम गणका पार्श्वभागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक प्रकारका गणहरू वज्र, त्रिशूल, गदा, परिघ आदिले युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग अत्यन्त क्रोधित भई युद्ध गर्न लागे। त्यस बेला श्री महादेवले पनि त्रिपुरासुरलाई दमन गरे जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले दिव्य बाणहरू छोडी विद्युन्मालीलाई भेदन गरी राता राता आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उसलाई केही गर्न सकेनन्। भृङ्गी र रिट्टीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यलाई यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्दो भो। फेरि 10,000 बाण छोडी गणेशजीका मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रूर भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी मत्ता हात्तीले कमलको फुल सुँडले मर्काई तलाउमा उख्याले फ्याँके जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँकिदिनु हो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फुल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागेर गणेशजीको ध्यान गर्न लागे। हे गणेश सिन्दुर धूप फुलमाला तिम्रै चरणमा, हे गणेश सिन्दुर धूप फुलमाला तिम्रै चरणमा, हे गणेश सिन्दुर धूप फुलमाला पिता शम्भो भोला हो। हे गणेश पहिलो पूजा गर्छौँ हामी, दर्शन दिनु होला। हे गणेश सिन्दुर धुपो फुलमाला तिम्रै चरणमा। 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 हे गणेश सिन्दुर धुपो फुलमाला तिम्रै चरण। हरि सिन्दुर धुपो फुलमाला तिम्रै चरण। हरि सिन्दुर धुपो फुलमाला तिम्रै चरणमा। यसपछि नेमी र बलनाम गरेका दुईवटा दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशजीलाई मर्म मर्ममा घाउ गराउन लागे। शङ्कुर्णले तिनीहरूलाई बिचैमा रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरति गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकमा अनेक प्रकारका मर्ममा हजारौं बाणहरू हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनुभयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रोध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लाग्दा भए। शिव गणहरू पनि शिवजीको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटी जस्तै दैत्यहरूको सैन्य बललाई बार बार छिन्न भिन्न गरी मार्न लाग्दा भए। दैत्यहरूका कसैका शिर छैनन्, कसैका घृण छैनन्, त्यस्तै प्रकारले तिनीहरू नाश हुन लागे र नदी भए झैँ रगत बग्द भो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागेर चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बलनाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अत्यन्त क्रोधित हुँदै यो कुरा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यस खबर सुनि तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर त्यसको आयो र गणनायकहरूमाथि झम्ट्यो, अनेक तरहका बाण वृद्धि गर्दो भयो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चुर्र भई उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुड्कीले हिर्काइदिनुभयो। शङ्कुकर्णले मुड्कीको प्रहार गरिसक्दा त्यसको त्यसको वेग थाम्न नसकेपछि त्यो दैत्य मूर्छा परी भुइँमा लड्यो। उसले आफ्ना उन्मत्त उत्तम हतियारहरूलाई पनि त्याग्यो। त्यो दानवले मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त भयो। जय बोलो स्वस्थानी माताको जय। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताउँदा भए। अनेक तरहका विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रोएको देखेपछि दानवहरूलाई सम्झाई मयले भन्यो, तिमीहरूले केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए।
अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे भगवान, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामी सबै दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरूलाई मैले बारम्बार बचाउनेछ। यसै कारणले बाण प्रहार गरी मयको घरमा रहेको त्यो अमृत खिचेर लिनुपर्छ। ब्रह्माजीको यस्तो वचन सुनेर श्री महादेव आज्ञा गर्नुभयो, हे ब्रह्माजी, हजुरले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरहरूमा रहेको अमृत कुण्डलाई नष्ट गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको शरण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाइँ धेरै देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, त्यही पनि त्रिपुरहरूको क्षय भएन। अब त्यो बाण चाँडो छोडिदिनुहोस् र ती शत्रुहरूको नाश गराउनुहोस्। ती तीन पुरहरू अब आधा निमेषभर एकमात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छाडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झोकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुग्यो तब आधा निमेषका निमित्त ती तीन पुरहरू एकै ठाउँमा जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योगबलले ती पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीका साथमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पामा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाणलाई प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लाग्दो भयो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर हराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरिएको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योगबलले वायु समान भई बाणभन्दा पनि छिटो गई नन्दीजीले मयको घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरिएको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको ध्यान गरेर बसिरहेको रहेछ। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पातालमा जाऊ। मैले जब शिवगण नन्दीको वचन सुन्यौ तत्कालै उसले नन्दीलाई नमस्कार गर्दै पातालतिर हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुग्नुभयो। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिनुभयो। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केको झ्याल विमान र अटालीमा रहेका पहेँला र उच्च स्थान भएका मनले विह्वल भएका त्यस्ता नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएकी स्त्रीहरू अग्निबाणले भयभीत हुँदै घर घरबाट यत्र तत्र देखिन लागे। के कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिल्यै शिवजीको भक्त गर्न दानवहरू अब शिवभक्त र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एकाएक गरी महासागरमा खस्न लागे। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढेर मरे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराई त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त हुनुभयो। जय बोलो गौरी शङ्कर भगवानको जय। यस्ता अगस्त्य मुनि का दिव्य तरिकाले आज्ञा गर्दै जानुभयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकार प्राप्त गरी शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। हे शिव, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र। आज केही चाल हुन्थ्यो नत्र। आज केही चाल हुन्थ्यो नत्र। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन थिए। आज हजुरले दैत्यहरू मारे त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा तिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। देवताहरूको यस्तो स्तुति सुनेर महादेव आज्ञा गर्नुभयो, हे देवता हो, तपाईहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानु। अवश्य यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रमथगणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित श्री महादेव पनि कैलाशमा सवारी हुनुभयो। शिव जटाधारी बल्लै भयो सवारी, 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 सवारी शिव जटाधारी बल्लै भयो सवारी, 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 सवारी हरे। हे माथि माथि कैलाशैमा शिव बसे ध्यान हो, माथि माथि कैलाशैमा शिव बसे ध्यान हो, कसले देला अर्धी बुद्धि, कसले देला ज्ञान हो, बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी। हे भगवान।
मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न पवित्र र एकचित्त भई यसको पाठ गर्ला सम्पूर्ण पापदेखि मुक्ति भई अन्त्यमा देवताको तेसिमको लोकमा स्वर्ग लोक प्राप्त गर्ला। हरे नमः। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरदाह नाम वर्णनम पञ्चमोत्सव। हरे नमः। र सबैजना भक्तहरूले अब कथा सुनिसकिएको छ, भजन पनि सुनिएको छ। आजको दिव्य यो पञ्चम अध्यायमा, लामो अध्यायमा भजन कीर्तनका साथमा हजुरहरूलाई हामीले स्वस्थानी सुनाउने एउटा महत्त्वपूर्ण कामहरू गऱ्यौँ। यहाँहरूलाई कस्तो लागेको छ? हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर र कमेन्ट गरिदिनु होला। म भने अब स्वस्थानीको यो कथा पढिसकेपछि विश्रामीका बेलामा धूप दीप आरती गरिसकेपछि स्तुति गरौँ। सबैजनाले हातमा फुल लिउँ, पुष्पाञ्जली। उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले बरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। ततरैव गङ्गा यमुना च ततर गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतसारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या शिवतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। र सबैजनाले फुल चढाएर स्वस्थानी मातामा प्रणाम गरौँ। हामी सबैले प्रणाम गरौँ, प्रार्थना गरौँ। जय बोलो सिद्ध गजानन भगवानको जय, गौरी शङ्कर भगवानको जय, दुर्गा माताको जय, लक्ष्मी नारायण भगवानको जय, सूर्य नारायण भगवानको जय, कुमारी घाट महिमाको जय, आमा आश्रम महिमाको जय, भक्त र भगवानको जय, स्वस्थानी माताको जय। हर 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 महादेव। अर्को एपिसोडमा हजुरहरूसँग अध्याय 6 को कथा सुनाउने नै छु। तबसम्मका लागि नारायण कृष्ण चरणामृत न्यौपानेलाई बिदा दिनुहोस्। हरि ओम तत्सत् नमः।